विश्वव्यापी रूपमा कोरोना भाइरसले विश्व समुदायलाई त्रसित बनाइरहेका बेला त्यसको असर नेपालमा पनि देखिन थालेको छ। नेपाल सरकारले कोरोना भित्रन नदिन र त्यसको जोखिम न्यूनीकरणका लागि, सतर्कताका लागि र सजगताका लागि भनेर विभिन्न निर्णयहरू गर्दै आएको छ, जसको असर हामीले अहिले यहाँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र यो सरकारले अहिले जति तयारी गरिरहेको छ, जति अनुरोध गरिरहेको छ र जति निर्देशन दिइरहेको छ, के यो कोरोना न्यूनीकरणको लागि सतर्कता अपनाउन पुग्ला त? यो विषयमा हामी आम जनतासँग कुरा गर्दैछौँ।
अब गर्न त प्रयास त गरेको छ होइन, तर यतिले मात्रै होला जस्तो लाग्दैन मलाई।
के के गर्न जरुरी देखिन्छ?
तयारी हस्पिटलहरूमा एकदम बेडहरू यस्तो तयारी गर्नु पर्यो होइन। अब जनताहरूलाई अलि जनचेतना जगाउनु पर्यो। कति मान्छेहरूलाई त राम्रोसँग थाहा नै छैन के गर्नुपर्छ भनेर होइन, त्यही हो।
त्यही त, अब जिल्ला जिल्लाको स्वास्थ्यमा पनि राख्नुपर्ने हुन्छ आइसोलेसन भनौँ न, किन यहाँ मात्रै त केन्द्रमा मात्रै त भएन नि त नि। गाउँतिरबाट बिरामी आयो भने कहाँ राख्ने उनीहरूलाई, जस्तो टेकु मात्रै राख्ने कि पाटन राख्ने, कहाँ राख्ने? त्योभन्दा त सरकारले जुन न्यूनीकरण गर्न खोजेको छ त्यो चाहिँ नि गाउँबाटै अथवा जिल्लाबाटै सुरु गर्नुपर्छ कि, अनि मात्रै हुन्छ। केन्द्रमा आयो भने त कहाँ सकिन्छ, सकिँदैन।
कोरोनाबाट जति बाहिर हल्ला आइरहेका छन् त्यही हल्लाको पछि लाग्ने नेपाली समाजले गर्दा आम सर्वसाधारणहरू सजग भन्दा पनि बढी त्रसित हुन थालेका छन्। त्यसमाथि सरकारले लिएर आएका अथवा सरकारले गरेका पछिल्ला निर्देशनहरू, पछिल्ला निर्णयहरूले गर्दाखेरि उनीहरूलाई झन त्रास पैदा गरेको छ। सरकारले तत्काल लिने निर्णयले गर्दा सर्वसाधारण सजग भन्दा त्रसित हुन थालेका छन्। तर सरकारले भने यसको जोखिम उच्च रहेकाले सतर्कता अपनाउन कुनै कसर बाँकी नराख्ने बताउँदै आएको छ। अझै छिमेकी राष्ट्र भारतमा आइतबारदेखि जनता कर्फ्यू लगाइने भएपछि नेपालमा पनि त्यस्तो हुन सक्ने अनुमान आम नागरिकले गरेका छन् र सरकारले पनि त्यसको आवश्यकता महसुस गर्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज रावत अहिले नै लकडाउन गर्नुपर्ने, कर्फ्यू लगाउनु पर्ने अवस्था नआएको, तर यदि त्यस्तो अवस्था आएमा त्यसको लागि आफूहरू तयारी अवस्थामा भएको बताउँछन्।
त्यो भित्रिहालेछ, धेरै जनताहरू सङ्क्रमित भइहालेछन्, के अरे रात 2 गुणा दिउँसो चौगुना भएछ भने त हामीले पनि जनताका निम्ति राष्ट्रका निम्ति केही गर्नुपर्छ। तर मैले फेरि दोहोऱ्याएँ, अहिले नै त्यो बेला आएको छैन, तर सरकार त्यो गर्न पनि आवश्यक पहल कदमी चाल्छ। त्यो परिस्थिति आयो भने, परिस्थिति नआएछ भने त अब त्यो गर्नै पर्छ नि हामीले पनि कतिपय कुराहरू।
विश्व स्वास्थ्य संगठनले पनि नेपाललाई कोरोनाको लागि उच्च जोखिम भएको देशमा राखेको छ, जसले गर्दा आम नागरिकले त्रसित भएर भन्दा पनि सजग भएर सरकारका निर्णयहरूलाई पालना गर्नुपर्ने नै हुन्छ। तर सरकार पनि सर्वसाधारणलाई त्रसित बनाउने भन्दा पनि सजग बनाउनतिर केन्द्रित हुनुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ डेभिड पाण्डे, काठमाडौँ।